Hello my beautiful friends over here. Namaste, it's me Priya. Welcome back to my channel Mercy Beauty. Friends, रातो रातो आज के देखाउँदैछ मर्सी ब्युटीले, रातो फुल जस्तो हो। आज नानीहरूको लागि स्पेसल हेल्दी पनिर मोमोको रेसिपी सेयर गर्छु है त। यो रातो रेड कलर कसरी आउँछ, यसको टेक्स्चर कस्तो सफ्ट सफ्ट, सबै तपाईहरुलाई म आज बताउनु गइरहेको छु। राम्रोसँग भिडियो स्किप नगरी हेर्नुहोस् है त। ल है त सुरु गरौँ। सबैभन्दा पहिलो मैले यो दुध लिएको छु। दुधलाई चाहिँ जबसम्म उम्लिँदैन तबसम्म चलाएको चलाएकै गर्नुपर्छ। यसको तर बस्नु दिनु हुँदैन, मलाई भन्छ नि माथि माथि, त्यो चाहिँ बस्नु दिनु हुँदैन। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ, तपाईहरुले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। एकदम यसरी चलाएको चलाएकै गर्नुपर्छ। त्यसपछि मैले एउटा भाँडामा यसलाई दुधलाई फाड्नुको लागि मैले भिनेगर अनि पानी मिक्स गरेँ। निम्बु लिँदा पनि हुन्छ, अमिलो निम्बुको रस, निम्बुको जुस चाहिँ भिनेगरभन्दा डबल लिने। अनि सिट्रिक एसिड भन्ने पाउँछ, सिट्रिक एसिड हाल्दा पनि हुन्छ, तर भिनेगर is the best. अनि यसरी बराबर भिनेगर जति लिनुभयो त्यति पानी लिनुपर्छ। त्यसपछि यसलाई मिक्स गरेर एक साइडमा राखिदिएर अब यहाँ हेर्नुहोस् मेरो दुध त उम्ल्यो, हेर्नुहुँदैछ माथि आउँदैछ, उम्ल्यो। मजाले उम्लिनुपर्छ, एक ताल मजाले उम्लेपछि भइहाल्यो। त्यसपछि मैले ग्यासलाई अफ गरेँ। ग्यासलाई अफ गरेर मात्रै भिनेगर मिक्स गर्ने है त। यहाँ हेर्नुहोस्, यसरी टर्न वाइज अलिअलि गर्दै मिक्स गर्ने। ओहो, मसला हाल्नै बिर्सेछु। मसला मिन्स अरिगेनो, अरिगेनो हालेँ। अनि कसैले हरियो खुर्सानी पनि मसिनो चप गरेर हाल्छ, अरिगेनो, चिल्ली फ्लेक्स जे हाल्दा पनि हुन्छ। अनि फेरि रको भिनेगर जस्तै अलिअलि गर्दै हाल्दैछु। ए फाड्नु लाग्यो है, फाडिनु आँट्यो, यसको छेना बस्नु आँट्यो। अब मैले यो सबै भिनेगर जति हालिदिएँ। अनि यो मैले यसरी यहाँ हेर्नुहोस् फाडिँदैछ, देख्नुभयो, छेना अलग हुँदैछ। त्यसपछि यो मैले ब्ल्याक पेपर पाउडर हालेको छु। अनि मैले यो नुन चाहिँ नुनिलो हुन्छ नि यो मसला पनिर, त्यस कारणले गर्दा मैले अलग्गै फेरि एउटा भाँडामा नुन र पानी अलिकति मिसाएको हो। यहाँ हेर्नुहोस् छेना कस्तो राम्रो छेना बस्यो है, मेरो रेडी भयो। वाउ, अब चाल्नुपर्छ है त। एउटा चाल्नी लिएर, एउटा बाउलमा चाल्नी लिएर, अनि यो हो मस्लिन क्लोथ भनेको मखमलको सुतीको कपडा, यो पातलो हुन्छ। यसलाई मजाले भिजाउनु पर्छ है त पहिला, सुक्खा छ भने चाहिँ सबै कपडामा तालिन्छ। अनि यो अघि मैले मिक्स गरेको नुन र पानी यसरी मिक्स गरेर हालिदिएँ। त्यसपछि यसलाई मजाले तड्काउनु पर्छ। अनि यो चाहिँ प्लेन वाटर, यो हालेको कारण चाहिँ भिनेगर हालेको थिएँ नि मैले अघि, त्यो भिनेगर चाहिँ अलिकति वास होस् भनेर चाहिँ, यो अलिकति गन्ध चाहिँ नआओस् भनेर 3-4 चम्ची भए पनि पुग्छ। अनि यसलाई मजाले निचार्ने। अनि यो पानी चाहिँ फेरि फ्याँक्नु हुँदैन नि, एकदमै दामी हुन्छ यो चाहिँ। रोटी बनाउँदा आँटा मुस्नु, दालमा मिक्स दाल हाल्नु, पानी दालको पानी युज गर्नु, त्यसको पछि नत्र भने सब्जीमा झोल हाल्नु, सबैमा काम लाग्छ। अनि यो मैले सबै निचारिसकेपछि अब मैले माथिबाट एउटा भाँडा ढक्कन राखेर चाहिँ एउटा भारी सामान, हेभी सामान चाहिँ मैले माथिबाट राखिदिएँ यसरी, ताकि यो मजाले निचरियोस् भनेर। अनि मेरो पनिर, मसला पनिर रेडी भयो। हेर्नुहोस् त कस्तो राम्रो मजाको। एकछिन फ्रिजमा राख्यो भने चाहिँ अलिकति सेट हुन्छ, यो चाहिँ फ्रेस फ्रेस हो नि त, त्यस कारणले है। अब यो प्याज मैले काटेर चप गरेर राखेको छु। अनि यो पनिर चाहिँ यो मेरो अघि होममेड पनिर मिक्स गरेँ।
यसलाई मजाले गेच गेच निचार्नु हुँदैन, फेरि आँटा मुसे अरू मसला मोमोको मसला मुसेको जस्तो यसरी हल्का क्रस गर्ने। अनि यो मैले अदुवाको पेस्ट हालेँ, अलिकति नुन हालेँ, अनि स्प्रिङ अनियन सानो मसिनो काटेर, अनि यो बटर हालेर अनि हल्काले मुस्ने। हल्काले मुस्ने मिन्स मिक्स गर्ने, मिक्स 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 मिक्स। अनि यो मेरो ग्लोभ्समा हातमा लागेको चाहिँ फ्याँक्नु हुँदैन नि, यसमा पनि छ स्वाद टेस्टको राज, किन फ्याँक्नु है। अनि मोमो चाहिँ कसरी चाहिँ रेड बनाएको चाहिँ यो राज की बात टेक्निक यहाँ हेर्नुहोस्। बिट नानीहरूले मन पराउँदैन नि है, बिट नाक खुम्चाउँछ, निधार खुम्चाउँछ, अनुहार खुम्चाउँछ। अनि कसरी चाहिँ दिने यो बिट भन्दाखेरि चाहिँ यसरी चप गर्ने, रफली चप गर्ने बिटलाई मजाले धोएर त्यसपछि यसलाई पिस्ने, ग्राइन्ड गरेर एक मिक्सी घुमाइदिएर जादुले मेरो पिस्यो। यहाँ हेर्नुहोस् मजाले मिक्स भयो पिसेर, कस्तो राम्रो। यहाँ हेर्नुहोस् कलर हेर्नुहोस् न, वा यति मिठो कलर आउँछ नि। अनि नानीहरूलाई चाहिँ कसरी दिने यसमा भनेपछि यसरी दिनुभयो भने चाहिँ दामी हुन्छ। अनि यो मैले आँटा हालेँ, त्यसपछि यो अघि पिसेको बिटरुट पिसेको यसरी मिक्स गरेर फ्याँक्नु हुँदैन है, सबै सोर्नुपर्छ। अनि मैले नुन हालेँ, त्यसपछि मेजिक हेर्नुहोस्, मेजिक मेजिक मेजिक। पानी हालेपछि त कलर हेर्नुहोस्, वा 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 यति मिठो कलर आउँछ नि। हेर्नुहोस् न कस्तो दामी कलर आयो। अनि यसलाई 15 मिनट्सको रेस्ट दिएर कस्तो दामी कलर है, पिङ्किस पिङ्किस, वाउ कस्तो मिठो। त्यसपछि अब प्रोसेसतर्फ लागौँ है त। अनि मसिनो तपाईँहरूले मोमोको रोटी बनाएर सजिलो छ फ्लावर मोमो, कस्तो राम्रो मिठो पनि, नानीहरूले पनि एकदम रमाएर खान्छ। तपाईँहरूले नानीहरूलाई टिफिनमा लन्च बक्समा दिनु सक्नुहुन्छ। खानुमा पनि हेल्दी, हेर्दा पनि हेल्दी, टेस्ट पनि हेल्दी। रमाई रमाई एकदमै मजाले एन्टरटेन गर्दै इन्जोय गर्दै खान्छ नानीहरूले। डिजाइनमा हेर्दा पनि खाउँ खाउँ लाग्दो हुन्छ नि, नानीहरूको लागि नयाँ चिज हुन्छ, मिठो पनि हुन्छ। हेर्नुहोस् यसरी दुईपट्टिबाट यसरी चेप्यो भने दामी भइहाल्यो। अनि मोमो जस्तो किन यता र उता चेपिरहनु जानी नजानी है, यसो गर्नुभयो भने दामी भइहाल्यो। नभए हेर्नुहोस् चपस्टिकले यसरी गोलो गोलो गरेर घुमाउँदा पनि भइहाल्यो। अर्को पनि बनाएर देखाउँछु है त। दुईपट्टि दुई साइडमा यसरी टाल्ने, पानी सानी केही लाउनु हुँदैन, आफै टालिन्छ। दुईपट्टि चाहिँ टाल्ने, फेरि नेक्स्ट अर्कोपट्टिबाट फेरि मुनिको पनि लिएर टाल्नुपर्छ है त। यसरी टाल्ने, कस्तो दामी दामी देख्दा पनि कस्तो राम्रो, नानीहरूको लागि युनिक हुन्छ। हेर्नुहोस् यसरी कस्तो दामी, यसरी नै मैले सबै बनाएँ। हेर्नुहोस् त कस्तो दामी कलर कम्बिनेसन, हेर्नुहोस् त रेड एन्ड वाइट कस्तो दामी देख्दैछ है। पाकेपछि कति मिठो कलर देख्छ, रेड रेड। हेर्नुहोस् न कस्तो दामी टेक्स्चर, हेर्नुहोस् कस्तो मिठो जुसी बटर। नानीहरू त झुक्क्यो नि फेरि, यो चिज हाल्नुभएको हो क्या भनेर। नो, यो चिज बटर एन्ड उयो पनिर अलरेडी छ, किन चाहिँ हाल्नु है। खाएर देखाउँछु है त। वाउ, कस्तो मिठो दामी दामी सुप पनिर बिट हालेर रातो रातो बनाउनुहोस् हो। अनि यो अचारमा पनि मैले बिट सानो टुक्रा बिट पिसेको, टमाटर र खुर्सानी पिसेर बिट पनि सानो टुक्रा पिसेको कि कस्तो दामी देखियो है। Thank you for watching.